बनाउन छोडिदिन्थेँ, म टिकटकमै आउँदिनँ थिएँ क्या। त्यस्तो साह्रो हो, त्यति साह्रो त्यस्तो सही सही म बस्दिनँ क्या। मान्छेले दुनियाँले गाली गरेको छ, दुनियाँले ट्रोल बनाएको छ, दुनियाँले मजाक उडाएको छ। लाइभमा भ्युज आएर के गर्नु? 1500 भ्युज आएर के गर्नु? 1450 जनाले त गाली नै मात्रै गरेको हुन्छ, गाली नै मात्रै गरेको हुन्छ। ए दुनियाँ नाम राखेर दुनियाँ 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 गरेर भिडियोमा गएर 10,000 लाइक आएर के गर्नु? त्यो लाइक त म चाहेँ भने म फेक लाइक म आफै पनि हाल्न सक्छु। 10,000 होइन 20,000 लाइक मेरो भिडियोमा हालेर म 2 लाख भ्युज म बुस्ट पनि गर्न सक्छु। अनि त्यो गर्दैमा चाहिँ खतरा भयो। त्यहाँ गएर कमेन्ट हेर्दा एकचोटि पढ्दा कमेन्टमा गाली नै मात्रै गरेको छ, एउटा दुइटाले राम्रो भनेको छ, नभए गाली नै मात्रै दुनियाँ यस्तो भनेको छ उस्तो भनेको छ, एउटा राम्रो कसैले भन्दैन। अनि यति यति भनेर यत्रो गाली खाएर पनि एउटा बुढो मान्छे मर्ने बेलामा हरियो काँक्रो भने जस्तो किन आउनु पर्यो टिकटक लाइभमा? किन किन यो नौटङ्की चटक देखाउनु? घरमा बस्न, आनन्द बस, घर परिवारसँग बस, मजाले मिठो मसिनो खा, दाल भात खा होइन, मजाले बना, काम गर, आफ्नो व्यापार व्यवसाय छ भने व्यापार व्यवसाय चला, होइन भने काम गर्न जा, काम छैन भने काम जति पाइन्छ त काम पाइँदैन, काम छैन भने भन बरु म मिलाइदिन्छु काम। कहाँ छस्? मेरो पनि छ साथीभाइहरू, जापान, अस्ट्रेलिया, क्यानाडा सबै जहाँसुकै छ मेरो साथीभाइहरू। मैले भने भने एक कलमा त काम लगाइदिने काम गर्छ दाइले, बुझिस्? कामै छैन भने भन, बरु खानै लाउनै छैन भने भन्दा पनि हुन्छ, बरु म दुई चार बोरा चामल किनेर यहाँदेखि ठेलिदिन्छु। यसरी गति देखाउनुपर्छ, बेइज्जती भएर मागेर बस्नुपर्छ। इज्जत फ्याँकेर चाहिँ तिमीहरू कमाउँछस्, इज्जत फ्याँकेर एउटा इज्जत बदनाम बेइज्जती भएर मुला होला दुई चारवटा फ्यान फलोवर, दुई चारवटा भ्युज लाइक कमाएर तँलाई कसले राम्रो भनिदिन्छ? हँ, राम्रो कसले भनिदिन्छ भन त? अनि खातेलाई खाते नभनेर के भन्नु? यी कुत्ताहरूलाई पालेको यी भिखारी माग्ने जोगीलाई यिनीहरूलाई के भन्नुपर्ने? राम्रो भन्नुपर्ने? यी खाते होइनन्। अँ भाइ, यी माग्ने जोगी भिखारीहरूलाई खाते नभनेर के भन्नु? यी सडक छापहरूलाई, फुटपातेहरूलाई यिनीहरूले कुन सा राम्रो काम गरेको छ, कुन सा राम्रो बोलेको छ? हँ, टिकटकमा आएर दुनियाँ छोरी चेली नङ्गाएको छ। तेरै दिदीबहिनीलाई भालु भन्ने मान्छे यही हो। तेरो पनि त दिदीबहिनी दुबई, कतार, मलेसियातिर काम गर्न गएको होला त होइन? तेरै दिदीबहिनीलाई गाली गर्ने मान्छे यही हो। अहिले आएर मलाई सिकाउँछस् भतुवा, तँलाई तेरो छोरी चेलीलाई गाली गर्दा त किन बोलिनस्, किन चुप लागेर बसिस्? हँ, तेरो दिदीबहिनीहरू गएको होला त उता दुबई, कतार, मलेसियातिर काम गर्न गएको होला। ए दुबईको बस्ने भालु, दुबईमा बस्ने रन्डीहरू भनेर भिडियो बनाएर हिरो भएको होइन यो। यसको कन्टेन्ट त्यही थिएन पहिला। अनि त्यही चेलीबेटीहरू फेरि ल्याउँदै लाइभमा ल्याउँदै 5-6 हजार कोइनमा नङ्गाउने यो। अनि यसलाई खाते भन्दा तँलाई गाँड जल्यो? हँ, तँलाई के को आपत्ति भयो? हँ, कि तँ पनि त्यही ड्याङको मुला होस् कि तँ पनि त्यहीँ, तँ त आफ्नै छोरी चेली दिदीबहिनी बेच्छस् तँ पनि पैसाको लागि? हँ, कि तँ पनि त्यही दलाली होस्, तस्करी होस् तँ पनि? हँ, तँलाई अलिकति लाज शरम घिन, तँलाई इज्जत, तँलाई एउटा मान मर्यादा थियो भने तँलाई तेरै छोरी चेली तेरो दिदीबहिनीलाई गाली गर्दा के के हेरेर बसेका थिइस् त्यतिखेर? मुखमा के मुला लाएर बसेका थिइस्? हँ, धेरै दिदीबहिनीलाई गाली गरेको छ यसले, भालु भनेको छ, रन्डी भनेको छ, बेसिया भनेको छ, अनि त्यही भिडियो बनाएर हिरो बनेको छ। फेरि एउटाले नै सबैलाई गाली गरेको छ। के दुबई, कतार, मलेसिया जाने सबै भालु हो, सबै बेसिया हो, सबै रन्डी हो? यो पाकिस्तानीको नाजायज औलादले भन्नु खोजेको के हो? यो विषयमा तिमीहरू बोलिस्, आवाज उठाइस्। मैले त यो विषयमा पहिलादेखि बोलेको, पहिलादेखि आवाज उठाएको। यो खातेलाई त मैले पहिलादेखि ठोक्दै आएको। यसलाई मैले आज मात्रै होइन, यसलाई म एउटा गएर माछा हान्दै फकाउँदै ठोक्दै हिँड्दै गरेको मान्छे हो म। यसलाई थाहा छ? तिमीहरू बोलिस् आज मैले हेर्न पहिला पहिला हेर, यसलाई मैले पहिलादेखि ठोक्दै हिँडेको मान्छे हो यो। किन यसले कुनै राम्रो काम गरेको छैन, यसले राम्रो बोलेको छैन। यसले जति बोलेको छ साँच्चै भने नेपालमा यो नेपाल सरकारले पनि दुनियाँ दुनियाँलाई चाहिँ नि होइन के के गर्छ। अब विदेशमा मान्छे बोल्यो भनेर झिकाउँछ। केपी ओली मुला यो यसलाई लगेर जेलमा कोच्नु पर्ने होइन। यसले गरेका गतिविधि, यसका भिडियो, यसले बोलेका ती वचनहरू हामीले बोल्नु त हामीलाई चाहिँ नि यहाँदेखि चाहिँ इन्टरपोल लगाएर तानेर लगेर जेलमा हाल्छ। अनि यो खाते नेपालमा छ, इलाममा छ, के हेरेर बसेको छ मुजी नेपाल सरकार? खाते तोरी लाउरे भ्रष्टाचारी कुत्ता केपी ओली नालायक नालीको किरा मुला भात मारा। दुनियाँ चाहिँ मान्छेलाई चाहिँ एउटा रतन कार्कीलाई जापानबाट त इन्टरपोल गर्ने, अहिले आउँदा युएसको चाहिँ नि एउटा को एकजना हाम्रो यहाँ दाल कल होइन यहीँ मेरै स्टेटमा बसेको मान्छे त इन्टरपोल गर्ने दुनियाँ गर्ने, ओली सोली गोली मारिदियो, मलाई मतलब छैन। बाउ होस् कि बाजे होस्, राम्रो काम गर्नेलाई राम्रो भन्ने हो, बाउ होस् कि बाजे होस् नराम्रो काम भ्रष्टाचार गर्छ भने बाउ बाजेलाई पनि छोड्दिनँ म। भत्ता मुला केपी ओली मादर चोद नालीको किरा, यसलाई समाएर जेल हाल्नुपर्छ कि पर्दैन? हँ, 13 वर्षको आज चाहिँ नेपालमा एउटा चेली बलात्कार भएर उसले न्यायको लागि ऊ अगाडि आएको छ, त्यसलाई न्याय दिनुपर्छ कि पर्दैन? ए खाते मादर चोद केपी ओली अनि एमाले यो मुला काङ्ग्रेस माओवादी मुला नालीको किरा भ्रष्टाचारीहरू भातमाराहरू। आज चाहिँ एउटा 13 वर्षको चाहिँ एउटा बहिनी यार चित्कार एउटा चाहिँ न्यायको लागि आएर भिडियो बनाएर सामाजिक सञ्जालमा मलाई अन्याय भएको छ भनेर भन्दाखेरि के काँधमा के बुझो हालेर बसेको छ साला खाते? हँ, यो को सुरज थापा भन्ने त माया दर्छ त्यहाँदेखि निक्ली। धेरै कमेन्ट कपी पेस्ट नगर मुला भतुवा, तेरो कमेन्ट देखिसकेको मैले, बार बार कपी पेस्ट गर्नु पर्दैन त मुला तोरी, त जस्तो अन्धो होइन त म मुला, एकचोटि कमेन्ट गरेँ भने चाहिँ म देखिहाल्छु त। होइन ब्रो, मैले यिनीहरूलाई गरी खान दिएको ब्रो, तिमीहरू के सोच्छौ यार, यिनीहरूलाई मैले गरी खान नदिएको हो? यो खातेलाई त अझ साउदीमा यसलाई चाहिँ नि, यसले चाहिँ नि भेडालाई बलात्कार गरेको रहेछ, यसले भेडा चराउने काम गर्न गएको थियो साउदीमा, अनि यसलाई चाहिँ नि अरबीले फाँसी दिन आँटेको थियो, फाँसी दिन आँटेको थियो। त्यो फाँसीबाट बचाएर यसलाई हामीले सहयोग गरेर गिफ्ट हानेर पैसा पठाएर चाहिँ मेरो पेपर छैन भनेर यसको कागजपत्र बनाइदिएर हामीले सबै मिलेर सहयोग गरेर यसलाई नेपाल पुर्याएको हो है, यसलाई नेपाल पुर्याएको हो। अनि यसले के भन्यो भने दाई 24 घन्टा कल गर्ने, मेसेज गर्ने, वाट्सएपमा मेरो यसको सबै मेसेज हिस्ट्रीहरू सबै छ मसँग होइन। अनि नेपाल पुर्याएर चाहिँ के भन्यो भने अब म नेपालमा, मलाई नेपाल मात्रै पुर्याइदिनुहोस् दाई, अब म गरी खान्छु, म काम गरेर खान्छु, मेरो जग्गा जमिन छ, सबै छ, त मलाई मार्न आँट्यो, अब म यहीँ मर्ने भएँ होइन, तपाईँहरू नेपाली दाजुभाइ हुनुहुन्छ भनेर यसलाई हामीले बाटोबाट उठाएर रेस्क्यु गरेर यसलाई नेपाल पुर्याएको हो होइन। अनि नेपाल पुर्याएँ, अनि नेपालमा गएर काम गरी खा होइन, राम्रो गरी खा भनेर भन्दाखेरि होइन हुन्छ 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 भन्थ्यो। अनि आज आएर फेरि अनि यही गति देखाएर चाहिँ नि टिकटक लाइभमा आएर भिख मागेर बस्नुपर्ने यसले, त्यो पनि आफै ठुल्ठुला कुरा गरेर बसेको छ। मैले हिजोको दिनमा खाना दिएँ, लाउन दिएँ, अनि जुन थालमा खायो त्यही थालमा हग्ने हो त। जसले राम्रो गर्यो, जो मालिक सल्लाह मालिकै नचिन्ने अहिले आएर, यसको बाउले त यसलाई जन्म दिएको हो नि त, कर्म दिने त हामी हो नि त। कर्म दिने बाउलाई नचिन्ने अहिले आएर चाहिँ नि टिकटक लाइभमा आएर बसेर दुई चारवटा ह्यानाट स्यानाट आयो, टोपी सोपी आयो, अब मैले दिन छोडेँ, अब ओलीले चाहिँ दिन छोड्यो अब भनेर चाहिँ, अनि त जसले यसो टोपी सोपी हाल्यो, यसो ह्यानाट स्यानाट हाल्यो, जता मल्खु त्यतै ढल्खु भने जस्तो साला हिजोको दिनमा गुण बिर्सिने, हिजोको दिनमा त खातेलाई साउदी बगरबाट उठाएर नेपाल पुर्याउने को हो भन् त? तेरो दाइ होइन? तेरो दाइले दुनियाँलाई भनेको थिएन, दुनियाँलाई हार गुहार गरेको थिएन भने आज त साउदीमा कुहिएर मरेर मर्थिस्। आजको दिनमा तँलाई साउदीमा अरबीले तँलाई झुन्ड्याएर मारेर फ्याँकिसकेको हुन्थ्यो तँलाई। तेरो जिन्दगी दिने, नयाँ जिन्दगी दिने मान्छे हामी होइन? तेरो नयाँ जिन्दगी दिलाउने मान्छे हामी होइन? अनि आज आएर त हामीलाई गन्ती नगर्ने, मान्छे नमान्ने त, भिखारी ठुलो कुरा गर्छस् खाते। अनि यो चुतियाहरूलाई म किन ठोक्छु भन्दाखेरि होइन, यिनीहरू मागेर बसोस् चाहे जेसुकै गरोस् मलाई मतलब छैन। यो माग्ने नि हो, जोगी भिखारी यिनीहरूको औकात त्यही हो, यिनीहरूले सिकेको संस्कार त्यही हो। यिनीहरूलाई जति नै जे गरे पनि मलमै लगेर राखिदिए पनि बाटामा गएर माग्न छोड्दैन क्या। युएसमा एउटा कुरा विचार गर्नु, यहाँ युएसमा पनि धेरै होमलेसहरू छन् नि होइन। यहाँ युएसको होमलेसहरूलाई सरकारले चाहिँ राम्रो राम्रो घरहरू एपार्टमेन्टहरू बनाएर लगेर राखिदिन्छ, तर त्यो खातेहरू भरे होमलेसहरू निक्लेर बाटोमा गएर माग्नै माग्छै माग्छ क्या। उनीहरूलाई जस्तो ठुलो राम्रो बिल्डिङमा लगेर राखिदियो भने पनि भागेर गएर रोडमा गएर मागिरहेको हुन्छ क्या। यो माग्ने बानी लागेको यो जोगी भिखारीहरू यिनीहरू माग्नु त छोड्दैन होइन। It's okay, ठिक छ, मागेर बस, नाङ्लो थापेर बस, गति फ्याँकेर बस होइन, तर ठुलो कुरा गर्ने होइन। मैले भनेको तँ जस्तो भिखारी खातेहरूले ठुलो कुरा गर्न मिल्दैन, आदर्शको कुरा गर्न सुहाउँदैन। तिमीहरू भनेको चुप्पो लाग्ने, जसले जति दिन्छ थपक्कले हात थापेर बसेर खाने हो। आदर्शको कुरा गर्न, ठुल्ठुला कुरा गर्न सुहाउँदैन, बोल्ने होइन। मैले भनेको खाते जलन तिवारी बोल्ने होइन। मैले चाहिँ भोलिको दिनदेखि बोली हेर्लास्, तैँले बोल्नै हुँदैन। बोल्ने भनेको मैले हो, मैले बोल्नु सुहाउँछ, मैले ठोक्नु सुहाउँछ, किन त खाते कुल्लीहरूलाई मैले पालेको हो नि त। तैँले आदर्शका मिठा मिठा कुरा गर्न सुहाउँदैन, किनभने हिजोको दिनमा त साला त दुनियाँ नेपाली छोरीबेटीलाई त बेसियाहरू भालुहरू भनेर त गाली गर्ने, त्यही छोरी चेली ल्याएर नङ्गाउने, लाइभमा 500 हजार कोइनमा चाहिँ नि नाङ्गो बनाएर त बेजत भएर हिँड्ने, त खातेलाई आदर्शको कुरा गर्न सुहाउँछ, मिल्छ? न पढेको छस्, न लेखेको छ, न तेरो न घर न परिवार न केही बेजती, तैँले ठुलो कुरा गर्ने हो त। माग्नेले ठुलो कुरा गरेको सुहाउँदैन, जोगीले ठुलो कुरा गरेको सुहाउँदैन, भिखारीले ठुलो कुरा गरेको सुहाउँदैन। मैले अघि भनिगएँ नि, तैँले घरै किनिस् गाडी नै किनिस् भने पनि त्यसको मालिक भनेको हामी हुन्छ। तँलाई एउटा घर बनाइदिएर राखिदिएको मात्रै हो। अहिले जो टिकटकमा ए मैले घर किनेँ गाडी किनेँ भनेर ठुल्ठुलो कुरा गर्छ नि भिखारीहरू, तिमीहरूको त्यो होइन। तँ घर बाहिरबाट निस्किसक्दाखेरि ए यो भिखारी आयो, यसको घर कसरी किन्यो भन्दा ए यसलाई अरूले दान दिएर किनेको, टिकटकमा गिफ्ट मागेर भिख मागेर किनेको भन्छ। तैँले मेहनत परिश्रम गरेर कमाएको भए पो ए यसले त विदेशमा काम गरेर ल्याएर कमाएर बनाएको घर, यसले त व्यापार बिजनेस गरेर कमाएको भन्छ। के इज्जत छ? किन ठुल्ठुला कुरा गर्छस् तिमीहरू भिखारीहरू? घर देखाएर गाडी देखाएर ठुलो कुरा गर्छस्। तिमीलाई त्यही छिमेकीले के भन्छ, घरबाट निस्कँदा ओ भिखारी निस्क्यो घरबाट, यसको घर त मागेको घर हो, अर्काले दान दिएको घर हो भन्छ। थाहा छ? चाहे एउटा झोपडीमा बस्न, सानो एउटा आफ्नै बरु दुःख मेहनत गरेर बनाएको सानो झोपडीमा एउटा छाप्रोमा बस, बरु त्यसको इज्जत हुन्छ। थाहा छ के भन्छ? यसले त आफै गरी खाएको छ होइन, कमाएर खाएको छ भन्ने हुन्छ, बुझिस्? चाहे त दरबारमा गएर बस, तर मागेको छस् नि, भिख मागेको छस् नि, भिखारी होस् क्या, जोगी होस्, खाते होस्, बुझिस्? ठुलो कुरा गर्न सुहाउँदैन यस्ताले। यस्ता भिखारी खाते जोगीहरूले ठुलो कुरा गर्ने होइन, आफ्नो ठाउँमा बस्ने, औकातमा बस्ने, ठुला कुरा गर्ने होइन, आदर्शका कुरा गर्ने कुरा होइन, चिल्ला चाप्ला कुरा गर्ने होइन। माग्ने, म भिखारी हो भन्ने, आउने थाल ठटाउने, नाङ्गिने, गति देखाउने, इज्जत फ्याँक्ने, बस्ने हो। जसले जति दिन्छ चुप्पो लागेर हात थापेर खाने हो, दे खाने हो, नदे चुप लाएर बस्ने हो, बुझिस्? बुझिस् खाते? बोल्ने होइन, दिन्छ हात थापेर खाने, दिँदैन भने भोकभोकै बस्ने हो तैँले, बुझिस्? कसैले तँलाई ल्याएर हातमा ल्याएर लु $5 एउटा टोपी हानिदियो भने त्यो टोपी लगेर साटेर चामल किनेर खाने होस्, टोपी पनि आएन ट्यापट्यापै मात्रै आयो भने चुप्पो लागेर बस्ने हो तैँले, भोकै सुत्ने हो, बुझिस्? गिफ्ट आयो भने त भात खाइस्, गिफ्ट आएन ट्यापट्यापै मात्रै आयो भने त भोकै सुत्ने हो, बुझिस्? याद गर, ट्यापट्याप मात्रै आयो भने पानी पनि खान पाउँदैनस् तैँले, भोकै सुत्ने हो, केही खान पाउँदैनस्, लाउन नै पाउँदैनस्। अलि रोसोस टोपी सोपी आयो ह्यानर स्यानर 2-4 हजार कोइन झऱ्यो भने थपक्कले साट्ने, अनि चामल सकिएको छ कि तेल सकिएको छ कि यता दाउरा सकिएको छ कि मट्टीतेल सकिएको छ कि त्यो किनेर ल्याएर अनि पकाएर खाने हो। सब्जी छैन भने अब कोही कोही बेला त चामल मात्रै आउने आउँछ, त्यसलाई खोले बनाएर फत्काएर खाने हो, नुन हालेर जाउलो बनाएर खाने हो। अलि धेरै गिफ्ट आएको दिन, अलि धेरै कोइन आएको दिन यसो सब्जी पनि ल्याएर खाने हो। अलि धेरै लु मर्ने गरेर लाइनै आयो भने चाहिँ अनि मासु भात खाने हो। लाइन आएको दिन चाहिँ एक पावा चाहिँ कुखुराको मासु ल्याउने, एक पावा आलु, आधी पावा प्याज अनि 5 केजी चामल ल्याएर मजाले चाहिँ नि लाइन आएको दिन मासु भात खाने हो। यो रोस ह्यानाट मात्रै आएको दिन खोले भात मात्रै खाने हो तैँले।
बुझिस्? औकात त्यो हो। ट्याप ट्याप मात्रै आएको दिन त तँ भोकै सुत्ने हो, बुझिस्? याद गर, तर औकात त्यो हो। तेरो दाइले भनेको तँ जस्ता भातमाराहरूलाई अनि भोलिको दिन चामल सकिएको दिन तैँले दाइलाई कल गर्ने हो, मेसेज गर्ने हो, दाइ चामल सकियो, तेल सकियो, ग्यास सकियो भनेर दाइलाई कल गर्ने हो, मेसेज गर्ने हो। ट्याप ट्याप मात्रै।